बाँदरहरू रहेछ, कालीकोटे धौलो बाँदर। केला।
What's up guys, welcome back to my YouTube channel. अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा? होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। आज हजुरहरूले थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला, म चाहिँ सुर्खेत टु जुम्ला फुल्ली कर्णाली हाइवेको यात्रा गर्दाखेरि चाहिँ भिडियो एकदमै लामो करिब करिब 1 घन्टाको भइसकेको थियो होइन। त्योबाट काटछाट गरेर चाहिँ मैले त्यसलाई दुईवटा भागमा गरेको थिएँ, किनभने यहाँको नेटवर्क पनि एकदमै स्लो हुन्छ होइन, धेरै लङ भिडियो भयो भने अपलोड हुन नि अलिक प्रब्लम आउँछ। त्यो भएर चाहिँ दुईवटा पार्टमा चाहिँ छुट्याएको थिएँ भने चाहिँ एउटा पार्ट चाहिँ मैले हालिदिइसकेको छु, आई बटनमा नि देख्न सक्नुहुन्छ र म इन्ड स्क्रिनमा नि हालिदिन्छु होइन। अनि अहिले चाहिँ नेक्स्ट पार्ट चाहिँ करिब करिब उता खाना खाइसकेपछि अलिकति अगाडिकोबाट चाहिँ जुम्ला पुगेसम्मको भिडियो छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, enjoy this video guys.
Viral ढुङ्गा भनौँ न, प्रायःको भिडियोमा यो नै देखिरहेको हुन्छु क्या मैले। प्रायः कर्णाली हाइवेको भिडियोहरू बनाउनुहुन्छ नि उहाँहरू, भ्लगर जो सोलो ट्राभलर जो पनि हुनुहुन्छ, ऊ के अरे थम्बनेलमा चाहिँ यो ढुङ्गाको मैले देखेकै हुन्छु क्या होइन। चट्ट लाएर अलिकति यसको धेरै छ कहानी, थाहा नभएको कहानी। चट्ट लाएर सर म त बाटो कि के भन्छु कि यार त।
ल अगाडि झर्ना छ है ल। जुम्लाको गाडीहरू पनि पुग्यो है हजारहरू। जानु जानु हजारहरू। हेलो ल, हेलो ल,
गाडी आएछ नि त हो, गाडी।
ओ ल, पुरै धुलै धुलो आयो त हैट।
हेलो उहु, चिप्लियो चिप्लियो नचिप्लियोस् है केटा हो, यताबाट जाऊँ, यताबाट यताबाट। पुरै भिरै भिर छ फेरि तल, खस्यो भने ज्यान गयो, खस्यो भने ज्यान गयो। ल
खोक्रीमा लाग्यो।
चिम्ने के अरे पछिल्लो टायर चिप्लिन चाहिँ नपाई। ल यस्तै हो बाटो, हड्याङ कि ड्याङ घ्याच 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 यस्तो क्या, घ्याच कि घ्याच पुरै।
पाउँदैन यहाँ त पहिला पहिलो सबै झाकेको छ।
अहिले गइसक्यो हो। यस्तो यस्तो जाली, यस्तो यस्तो जाली सबै ठाउँमा हाल्यो भने त सेफ भइहाल्यो नि है, हाल्दैन र पो गाह्रो छ हो साथीहरू। ए छिटो आइज, छिटो आइज भाइ, त मलाई दाइलाई धेरै डिस्टर्ब नगर।
बोतल आएको त मऱ्यो क्या।
सुत्यो होला। ल साथी हो, यो हो के कालीकोट भने, नामै कालीकोट, भिरै भिरको जिल्ला भनेर कालीकोटलाई चिनिन्छ हो साथी हो, जुम्लालाई होइन। कालीकोटको साथीहरूले हेप्यो भनेर चाहिँ नसोच्नु होला नि फेरि हो, मायाले भनेको। ला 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 खेला खेला मेरा खेल्या खेला को आयो बिरानो मान्ठ मेरा खेल्या खेला। ल साथी हो, ए बाटो बनेको कति भइसक्यो भर्खरै, यो के नयाँ काटेको बाटो जस्तो छ क्या यो त। यो कालीकोटको अघिल्लो के अरे महात्मा बजारको तल्लो जरामा भनौँ न, सेरीघाटमा यस्तो छ। के भन्ने अब, कसलाई दोष दिने, कसलाई दोष दिने हो, यस्तो बाटो भयो हामीहरूलाई हिँड्न गाह्रो भयो। ल यो चाहिँ सिमेन्टको पुल हो, सिमेन्टको पक्की पुल, पक्की पुल नै यस्तो छ।
त्यहाँ पनि हेरेको छ क्या
के साइड लाग्ने ठाउँ होला त होइन। ल साथी हो गाह्रो छ।
भन्ने
ल यहाँ चाहिँ रोक्नु पऱ्यो अब, गाडी आयो माथिबाट ठुलो गाडी। हो गाह्रो छ। यो हो बाटो कर्णाली आयो हो कर्णाली।
यस्तो जोखिम छ होइन।
ल साथी हो यस्तै हो बाटो, मलाई नै थकाइ लागिसक्यो, अप्ठ्यारो बाटो आउन थाल्यो झन्, गाह्रो छ हो साथीहरू, गाह्रो छ। ल यहाँ यति अप्ठ्यारो छ, कुरै नगर्नुहोस् के, कुरै नगर्नुहोस्, चिप्लो बाटो अप्ठ्यारो। म त गाडीबाटै हाल्छु ढिलो, मलाई डर पनि लाग्छ यार। टाइट जिन्दगी धराप छ धराप, के रह्यो र यार यहाँबाट गयो भने जिन्दगी यस्तो छ त, लग्न पनि डर लाग्ने बाटो। टाइट मेरो जिन्दगी बेहाल भयो भन्ने गीत सुन्नुपर्छ यति बेला त, अब गाह्रो छ होइन भने। मेरो जिन्दगी के तालको, मेरो जिन्दगी बेहाल भो बेहाल भो। यहाँ अगाडि माथि होला मेरो जिन्दगी के त, मेरो जिन्दगी बेहाल भो। कहाँबाट हाल्नु त्यहाँ? त्यहाँ त रडी जान्छ कन्फर्म भएन, यहीँबाटै हालौँ क्या, यहाँबाट जान्न, यही ढिकबाटै हालिदिन्छु। क्या जाकिएला। ल नाच्यो ल, आयो ल, ए बाँच्यो, ए ल आयो आयो, जाकियो नि ठिकै छ। अब के गर्ने हो र जिन्दगीमा, जाकिनै लेखा छ भने जाकिन्छ। पेट जिन्दगानी दर्पण छायामा भेटाउने चौथरी। एक न जित्यो अब अर्कोको पालि, एकलाई जित्यो अब अर्कोको पालि। आ मर्यो, धुलो धुलो धुलो, छि छा। ए फुत्केर आइयो यार, तैट जिन्दगी बेहाल छ जिन्दगी यार, तैट। ल साथीहरू पारितिर कालीकोटको दामी दामी गाउँहरू देखिसके। माथि टुप्पामा चाहिँ महात्मा बजार अनि तलतिर चाहिँ गाउँहरू हो है। यो त हामीहरू चाहिँ अब कालीकोटको गाउँभित्र नै पुगिसक्यौँ। हेर्दा हेर्दा धुलो चाहिँ खाइयो एकदमै, धुलो कति खाइयो कति खाइयो कुरै नगर्नुहोस्। साथीहरू अहिले चाहिँ हामीहरू महात्मा बजारमा चाहिँ पुगिसकेका छौँ होइन। यहाँसम्म आउन्जेलसम्म कति गाह्रो भयो के भयो हजुरहरूले सबै थाहा पाइसक्नु भयो होला। के गर्ने यस्तै छ जिन्दगी, जुम्ली परियो हजुर, दुःखै दुःख छ हिँड्दाखेरि पनि जे गर्दाखेरि पनि होइन। के गर्ने यस्तै छ जिन्दगी। अब चाहिँ हामीहरू करिब करिब महात्मा बजारभित्र चाहिँ पुगिसकेका छौँ भनौँ न होइन। चट्ट लाएर मसँग रेस खेल्दै आएको बाइक चाहिँ अगाडि गइसक्यो, मेरो क्यामेरा अन नभएर म अन गर्न लागिरहेको थिएँ।
त्यो भएर चाहिँ हो, होइन भने चाहिँ त्यति साह्रो केही छैन। यो के अरे कालीकोटको भिडियो खिचेर चाहिँ त्यहाँबाट क्यामेरालाई चाहिँ चार्ज गर्छु होला, त्यहाँबाट अरू के के हुन्छ आफै गरौँला भन्ने रे। अब आइसक्यो नि बजार पनि होइन, चट्ट लाएर। तर यहाँ उता जाँदाखेरि चाहिँ त्यति साह्रो भ्यालीहरू त्यति धेरै देखिँदैन कि, यता आउँदाखेरि चाहिँ फेरि खत्रै देखिन्छ। यहाँ चाहिँ कुखुराहरू यताउताको डर चाहिँ हुन्छ, झ्याप्प अगाडि आइदिन्छ कहिलेकाहीँ, अनि त्यो भएर चाहिँ के अनि हर्न हान्दाखेरि अगाडि आइसकेको रहेछ, अलि अगाडि हर्न हान्नु पर्ने थियो मैले। गाह्रो छ, गाह्रो छ साथीहरू, यस्तै यो जिन्दगी दुई दिन घुम्ने हो बाजुन्जेल होइन। सर गयो भने चाहिँ भिडियो राम्रो देखिन्छ, तर मलाई फेरि हल्लाएरै कुदाउन मन लाग्छ कि कुदाउन मन लाग्छ, अनि के गर्नु, जे मन लाग्यो त्यही गर्नै पऱ्यो। फेरि थापाजीले फेरि जे मन लाग्यो त्यही गर्छ, गाह्रो छ नि हो, गाह्रो छ। को सम्झना पछि बिर्सना जिन्दगानी दर्पण छाया। भेटेपछि बिर्सना। चट्ट लगाएर महात्मा बजार चाहिँ यो। अब यहाँबाट अगाडि जाऊँ, यहाँ रोक्ने हो, रोक्ने हो यहाँ जाऊँ होइन।
त्यसो भने राम्रो।
ल हामीहरू चाहिँ अगाडि नै रोक्ने सल्लाह भयो, हामीहरूले रोके पनि उता भ्यूहरू देखिने ठाउँमा डाँडातिर चाहिँ रोक्छौँ होला होइन। ठिकै छ, यहाँ साँघुरो पनि छ, अनि साइडमा रोकेर के झन् साँघुरो बनाइदिनु होइन, त्यो भएर चाहिँ हामी अगाडि नै जान्छौँ। बरु यस्तो गर्न एउटा स्प्राइट केही लगिराखौँ न। ए कटिसकेछ, छोडिदियो भइगयो अब।
बस्नु
हो यहाँबाट खत्रै देखिन्छ क्या, यतैतिर कतै रोकौँला भनेको थिएँ।
त्यो ढिकमा राख्नु त।
चट्ट लगाएर ल महात्मा बजार हाम्रो। ल साथीहरू, अहिले चाहिँ फेरि गोप्रोमा अलिअलि चार्ज गरेर चाहिँ ब्याक भइसकेको छु होइन। अहिले चाहिँ हामीहरू कालीकोटकै सिमानामा छौँ, अझै पनि भिरहरू देखिराख्नु भएकै होला। कालीकोट कट्यो भनेपछि चाहिँ भिड देखिँदैन होइन। चट्ट लगाएर सर अझै मैले बहुत एक्सिडेन्ट हुने ठाउँ हो यो चाहिँ। अहिले चाहिँ अलिकति छैन, पहिले जस्तो त्यति साह्रो त हुँदैन भनौँ पहिलेभन्दा होइन। पछाडि सरे
ओह्रालोमा
हामीलाई चाहिँ कहाँनिर बाटो सकिन्छ थाहै हुँदैन कि, यस्तो छ। के गर्ने, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ, लास्टै गाह्रो छ साथी हो। के गर्ने, एउटा डाइलग थियो त के अरे, मैले सही बाटो के अरे राम्रो बाटो हिँड्न सकिनँ भनिकन हिलो हिलो थियो।
पानी पर्नु होला, पानी पऱ्यो।
पानी पर्छ पर्छ, यस्तै हो पानी। राइट, दुई दिनको सम्झना भेटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। है लरिबरी है लरिबरी। यो चाहिँ के अरे काठमाडौँमा पठाउ चलाएको, यहाँ लङ 81 यस्तो गर्दाखेरि त गाह्रो हुँदो रहेछ। तल बाँदरहरू रहेछ, कालीकोटे धौलो बाँदर। ओए कता गयो कालीकोटे बाँदर? ए उता गयो भिरमा।
भिरमा बसिसक्यो।
ए ए ए चिप्लियो चिप्लियो। ए कालीकोटे धौला तला। ए कता गयो धौलो, हरायो। ए माथि।
माथि लुकेको छ। ओए बादल
ओए धौला गइसक्यो, कालीकोटे धौलो लुकेको थियो, गइसक्यो बाँदर।
भागिसक्यो माथि।
चट्ट लगाएर। त्यही हो साथीहरू, अबको केही छिन टिमुरे टिमुरे हुँदै चट्ट लगाएर हामीहरू आफ्नै गन्तव्यतिर जान्छौँ होला। कालीकोट र जुम्लाको सिमाना छुट्याउने ठाउँ नागमा बजार होइन।
त्यहाँ पुग्यो भने त ए डबल ल्यान्ड, ठुलै डबल ल्यान्ड बराबरको बाटो छ, मतलबै भएन त। यतातिर चाहिँ अलिकति भिरै भिर हुन्छ, त्यो भएर अलिकति रिक्स त रिक्स नै हुन्छ यो साइडमा होइन। ठिकै छ, त्यही पनि यहाँ चाहिँ पहिरो गएछ, ठुलै ढुङ्गा झरेको रहेछ, ठिकै छ। जोखिम चाहिँ अति नै छ है त यो बाटो, एक मिस गेम फिनिस। यहाँ कहिलेकाहीँ ढुङ्गा खस्छ यहाँ पानी पऱ्यो भने, त्यो भएर पानी नपर्दिया भए भन्ने कुरा हो। बाँकी त के भन्ने खै, ठुलो ठुलो भिरै भिर छ जिन्दगीमा। दुई दिलको सम्झना तल हेर्नु न, तल पुरै खोला सेतै बगिरहेछ, सेतै। दही खोला उता नराखेर दही खोला खासमा यहाँ राख्नुपर्ने हो नाम चाहिँ। त्यहाँ चाहिँ के देखेर दही खोला राख्यो भन्ने कुरा हो के। दही खोला त यहाँ हो नि त होइन, तल पुरा सेतै पानी बगिरहेछ माथि पुरा। यो पो हो त मजा भने, हेरौँ हेरौँ जस्तो लाग्ने। त्यहाँ के छ र, पुरा हिलै हिलो बग्ने, पहिरो गएर काम नलाग्ने ठाउँमा दही खोला, यस्तो नि तरिका हो। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि चिसो चिसो म
अब सेरीको छ नि पुल, त्यहाँ छ बेली ब्रिज।
ए कता सरेछ, के कता सर्छ, के कता सर्छ, म त केही थाहा पाउँदिनँ भने। गाह्रो छ नि हो साथी हो, गाह्रो छ। ल साथीहरू, भिरै भिरको बाटोमा छौँ अझै पनि हामीहरू, हाम्रो यात्रालाई निरन्तरता दिइरहेकै छौँ होइन। अब चाहिँ यो चाहिँ अगाडिको टिमुरे भिर, सबैभन्दा डेन्जर र सबैभन्दा धेरै एक्सिडेन्ट भएको चाहिँ यहाँको यो भिर हो होइन, टिमुरे भिर। यहाँ चाहिँ खत्रै छ भनौँ न होइन। तल चाहिँ सेतो खोला एकदमै दुध जस्तो पानी बगिरहेछ, अनि माथि चाहिँ खत्रै भिड छ। तर यहाँनिर चाहिँ बाटो एकदमै अप्ठ्यारो थियो, अहिले चाहिँ धेरै बनिसकेको रहेछ क्या। मलाई त्यो कुराले चाहिँ एकदमै खुसी बनाएको छ होइन। यहाँ ओभरै उकालो लाग्थ्यो यहाँ, अनि यहाँभन्दा परितिर क्या कहिलेकाहीँ गाडीहरू नतान्ने त्यस्तो हुन्थ्यो। यहाँ अगाडिबाट बाइकहरू लडेर कति मान्छेको त डेथ पनि भएको छ यहाँ होइन। यहाँ पनि बाटो त अप्ठ्यारो त अप्ठ्यारै छ, तर ठिकै छ, बिस्तारै गइहालौँला नि चट्ट लाएर। एकदमै डरलाग्दो बाटो नै हो क्या यो त। हेट हेर्दाखेरि एकदमै सिम्पल टाइपको देखिने, तर चलाउन चाहिँ एकदमै गाह्रो क्या यो। हैट जिन्दगानी दर्पण छ यहाँ। ल अब टिमुरे भिर पनि करिब करिब कट्यो साथी हो। अब त हामीहरूको सिधै जुम्लाको एरिया आउनु लागिसक्यो होइन। ल साथीहरू, अहिले चाहिँ हामीहरू नागमा बजारमा छौँ। यो चाहिँ नागमा बजार हो होइन। अब यहाँ अलिकति अगाडिबाट चाहिँ जुम्लाको र कालीकोटको नाका छुट्याउने ठ्याक्कै एउटा पुल छ होइन। त्यहाँबाट एक साइड सिन्जा, एक साइड खलङ्गा र अनि अर्को साइड चाहिँ हाम्रो कालीकोटको सीमा छुट्टिन्छ। यो चाहिँ के अरे नागमा बजार हो। चट्ट लाएर सानो नागमा बजार, अनि लेफ्ट लागेर गयो भनेपछि चाहिँ जुम्ला सिन्जा, र हामीहरू आइरहेको बाटो चाहिँ कालीकोट आउने बाटो हो। चट्ट लाएर के भने
गाडीको पनि छ के त।
यहाँबाट चाहिँ बाई बाई भन्छु म चाहिँ, कालीकोटलाई बाई बाई, अनि जुम्लालाई के भन्ने होला, हाई हाई। ठिक छ साथीहरू, यहाँबाट चाहिँ हाम्रो अब जुम्ला हो। यहाँबाट बाटो पनि राम्रो बनिसकेको छ होइन, चट्ट लाएर सही हो। ठाउँ ठाउँमा डोजरहरू अझै राखिरहेको रहेछन्, तर यहाँ उताबाट चाहिँ बाटो खत्रै बनिसकेको छ हाम्रो जुम्लाको भने होइन। यहाँ नागमाभन्दा अगाडि सरर हो, पुरै सरर। यहाँबाट जति स्पिड हान्दा पनि केही हुँदैन कि, बाटो यति दामी बनाएको छ। तलतिर धान यस्तो मजाले पाकेको छ, कुरै नगर्नु, सर मार्सी धानहरूको फाँडहरू होइन, चट्ट लाएर। हामीहरू राँकामा छौँ साथी हो, चट्ट लाएर। यो चाहिँ राँका गाउँ यस्तो छ। यताउता हेऱ्यो भने त रमाइलै छ सबै, चट्ट परेको होइन।
मैले चाहिँ फोटोहरू पनि यताउता फेसबुक पेजतिर चाहिँ हालेकै छु, फोटोहरू पनि सर लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ अलिक कुकुरहरू अनि कुखुराहरू हाँसहरू त कुरै नगर्नु, यसरी डिस्टर्ब गर्छ। हामीहरू लिताकोटमा चाहिँ पुगिसक्यौँ क्यारे। यो देखिने चट्ट लगाएर देखिने लिताकोट हो यो पुरै। तर माथिल्लो गाउँ चाहिँ खत्रै छ, नमुना बस्ती पनि हो यो चाहिँ, एउटै कलरको एउटै टाइपको घरहरू पुरै गाउँमा, गाउँभरि एउटै टाइपको घर छ कि, त्यो भएर होइन भने त चट्ट लगाएर यहाँबाट अगाडि तातो पानी भेटिन्छ। मलाई बाटो छोड्नु पर्यो यो मुलाले। आयो अब चाहिँ यो तातो पानी ऊ त्यहाँ तल देखिन्छ, एकछिनमा मैले देखाउँछु। धारा चाहिँ देखिँदैन होला, कुन ठाउँमा छ भनेर चाहिँ देखाउँछु। जुम्लाको एउटा पर्यटकीय गन्तव्य भनौँ न होइन त्यसलाई चाहिँ। ऊ त्यो निलो निलो कलरको घरहरू छ, त्यहाँभन्दा परितिर चाहिँ तातोपानीको धारा छ। हजुरहरू जुम्लाको आसपास जिल्लाको कोही मान्छेहरू हुनुहुन्छ भनेपछि चाहिँ तातोपानी धारा भन्ने चाहिँ सुन्नुभएकै होला होइन। यहाँ तलतिर हो। अनि अगाडिको चाहिँ तातोपानी गाउँ, तातोपानीको गाउँ हो। चट्ट रमाइलो छ एकदमै। सही गइजाउँ है, पानी सानी पर्ला जस्तो छ, घरै नुहाउला। यहाँ अब नुहाएर जाने प्लान थियो साथी हो, तर ननुहाऊँ, पानी पनि पर्ला जस्तो छ, छिटो छिटो गयो भने ठाउँमा घरभित्र जे गऱ्यो नि भयो होइन। यहाँ त तल भाँसियो छ पुरै एक साइडको। यहाँ उमगाड पुग्न लाग्यौँ होइन। उमगाड भने चाहिँ सबै अब जुम्लाभित्रको सबै नामहरू चाहिँ मलाई थाहा हुन्छ नि त होइन आफ्नो ठाउँको। अनि अगाडितिर चाहिँ अघि बिहानतिर चाहिँ ठाउँहरू नाम थाहा नभएर चाहिँ अलिकति भनिरह हुन्थेन। अहिले चाहिँ मलाई नाम थाहा छ सबै। तर जुम्लामा चाहिँ जाडो अति बढिसकेको रहेछ क्या, गाह्रो भइसक्यो त, मुटुमा नै लागिसक्यो भने टुक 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 हानिरहेको छ जाडोले। उमगाड बजार जे होस् अलिअलि सामानहरू पाउने ठाउँ यताको सजिलै छ यता पनि, चट्ट लाएर। साथी हो, यो चाहिँ मिचा गाउँ, यो चाहिँ मिचा गाउँ। यहाँबाट चाहिँ खलङ्गा जुम्ला बजार चाहिँ खत्रै देखिसक्यो। अनि अगाडि भाइरल झन्डा पनि मैले यहाँबाट देखिसकेको छु, तर क्यामेरामा चाहिँ क्याप्चर हुँदैन होला सायद होइन। तर सही छ होला, यत्तिको चाहिँ हुनु पऱ्यो क्या, जन्मभूमि भने माया लागोस् न होइन। देखिने चाहिँ मिचा गाउँ हो। अब घर नजिकै जाँदा खुसीको सीमा छैन होइन, थकाइ लागेको पनि महसुस भइरहेको छैन क्या, अहिले त नजिक पुग्दैछौँ त्यो भएर होला सायद। ठिकै छ, चट्ट लाएर। अह स्याउको बुट्टाहरू देखियो, दाना छैन एउटा पनि, ओखरहरू चाहिँ रहेछ। चट्ट लाएर खाँदै जानुपर्छ कि। स्याउहरू त सबै टिपेर भ्याइसकेछन्, यो रुखमा रहेछ खाना स्याउहरू रहेछ रहेछ हो रहेछ। चट्ट चिलिम चट पारेर अब ल साथीहरू, हामीहरू मिचाको बिचमा छौँ। यो मिचाको बिचको हाइवे हो, यहाँ चाहिँ 100को स्पिड हान्दा पनि सायद केही हुँदैन होला होइन। 70सम्म चाहिँ पुग्यो, 70सम्म चाहिँ पुग्यो। योभन्दा धेरै नहानौँ न, थकै लागिरहेछ, कन्ट्रोल गर्न सकिँदैन कहिले इमर्जेन्सीमा चट पाराले आइदियो भनेपछि। ल सही होला। मेरो जुम्ला पुगिसक्यौँ, उता अगाडि जुम्ला 0 किलोमिटर भनेर लेखा चाहिँ ऊ भइसकेको छ होइन, देखिसकेका छौँ। बस ल, मेरो ठ्याक्कै अगाडि राख्न सजिलो होला। अँ त्यहाँ कति रुपियाँ रहेछ, कति रुपियाँ रहेछ एउटा? कति? ठिकै हो। ल साथीहरू, हामीहरू चाहिँ यहाँ पुगिसक्यौँ। अब चाहिँ चट्ट लगाएर हामीहरू माथिबाट जाने प्लान थियो, तर तलबाट आयौँ। माथिबाट जाने प्लान थियो, तलबाट आइयो। यहाँ चाहिँ पानी परेर भर्खरै रोकियो जस्तो लाग्यो मलाई। यहाँ भर्खर आफ्नो दुनियाँ देखियो क्या। यहाँ हिजोसम्म चाहिँ अर्काको दुनियाँमा थियौँ, बिहानसम्म पनि अर्काकै दुनियाँमा थियौँ होइन, तर अहिले चाहिँ आफ्नो दुनियाँ देखियो मजाले चट्ट लाएर। आफ्नो दुनियाँ भने यो ल।
ल साथी हो, आफ्नै घर पुगियो होइन। अरू के भन्ने हो र, यस्तै छ जिन्दगी, दुई दिनको घामछाया चट्ट लगाएर रमाइलो त रमाइलै छ। को सम्झना भेटेपछि बिर्सना।
यता आएर यसो हाल्नु जे मजा आयो होइन, यता एउटा हालेर हाल्नु जे मजा आयो।
यो त झन् आफ्नो ऊ भएको त। दुई दिनको सम्झना भेटेपछि बिर्सना। बाटो त पुरै खत्तम भइसक्यो रहेछ त, बाटो चिप्लो चिप्लो भइसक्यो रहेछ त। ज्याकेट खोल,